32 सिटसहित प्रधानमन्त्री पुष्पकमल दाहालले नेतृत्व गरेको सरकार लामो समय नजाने विश्लेषण हुँदै आएको छ। संसदको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहितका प्रतिपक्षी दलहरूले पाँच दलीय गठबन्धनको आयु लामो नरहेको दावी समेत गर्दै आएका छन्। दाहालको पूरा कार्यकाल प्रधानमन्त्री बन्ने चाहना, गठबन्धनका शीर्ष नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको चालबाजी जस्ता विषयले गठबन्धन धेरै लामो समय नटिक्ने आधार बनाइने गरिएको छ। तर पाँच दलीय गठबन्धनभित्र कुनै समस्या नरहेको सत्ता पक्षका नेताहरूले दावी गर्दै आएका छन्। गठबन्धनको शीर्ष दल एमाले दाहाललाई पाँचै वर्ष प्रधानमन्त्रीमा स्वीकार सहितको निर्णय सुनाएको छ।
सामान्य प्रधानमन्त्रीज्यूले अब एउटा विषय ल्याउनु भएको छ। अब सामान्यतया ठिकै हो। अब पहिलो दल प्रतिपक्षमै बसिराखेको छ, तेस्रो दलले सरकारको नेतृत्व गरिराखेको छ आजसम्म। त्यस हिसाबले उहाँले र उहाँको पार्टीलाई हाम्रो दलको सङ्ख्या चाहिँ जादु नम्बरवाला हो भन्ने लाग्ने कुरालाई यसलाई अस्वाभाविक मान्न सकिँदैन। यो सरकार साँचो चाहिँ के हो भने यो सरकार 5 वर्ष जान्छ, अब जति टेनर छ हाम्रो बाँकी छ जान्छ, कसैले भत्काउन सक्दैन।
एमालेको यस्तो निर्णयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सबैभन्दा बढी खुसी मिलेको छ। कुन दिन प्रधानमन्त्रीको कुर्सी जाने हो भनेर भयमा रहेका दाहाललाई एमालेको निर्णयले हाइसन्चो भएको हो। त्यसकै संकेत प्रधानमन्त्री दाहालले गरिरहेका छन्। उनले तरिका मिल्यो भने पुरै कार्यकाल सरकारको नेतृत्व गर्ने उद्घोष सार्वजनिक रूपमै गरिसकेका छन्।
तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
सत्ता गठबन्धनको यस्तो सहमतिले प्रमुख प्रतिपक्ष सहितका दलहरूलाई सरकारको नेतृत्व गर्ने सपना भने टाढा पुर्याएको छ। गठबन्धनभित्रको विवाद चर्किरहेका बेला यस्तो निर्णयले प्रतिपक्षी दलहरूमा तरङ्ग पैदा भएको छ भन्दा फरक नपर्ला। सरकार ढाल्न कम्बर कसेर लागेको काङ्ग्रेस तत्काल असफल भएको देखिएको छ। तर मौका कुरेर बसेकोमा भने आशंका छैन। काङ्ग्रेसले सरकारको निरन्तर आलोचना गर्दै आएको छ।
प्रधानमन्त्रीको पनि कुरा गर्ने हो भने उहाँले पनि धेरै कुराहरू बोल्नुहुन्छ, धेरै कुरा विश्वास दिलाउनुहुन्छ, तर काम हुँदैन। काम गर्ने एउटा कुरा हो, बोल्ने अर्को कुरा हो। हामी बोल्ने कुरामा धेरै विश्वास गर्दैनौँ, हामी काम गर्ने कुरामा विश्वास गर्छौँ। हामीले सरकारमा बस्दाखेरि पनि काममा जोड दियौँ। उहाँहरू धेरै कुरा गर्नुहुन्छ, तर कुरा गरे अनुसार कार्यान्वयन गर्ने कुनै आधार पनि देखिँदैन र त्यो किसिमको गम्भीरता पनि देखिँदैन।
सत्तारूढ पाँच दलीय गठबन्धनभित्र विश्वासको वातावरण बन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने ढुक्क देखिएका छन्। 5 वर्ष प्रधानमन्त्री बन्नकै लागि बीचमा 1 वर्ष काङ्ग्रेससँग गठबन्धन गर्न पुगेका दाहाललाई सरकार ढल्ने पीर तत्काल टरेको देखिएको छ। तर यसैका बीचमा एउटा प्रश्न जन्मिएको छ, एमाले किन दाहाललाई 5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्यो? प्रधानमन्त्री दाहाललाई पूरा कार्यकाल सरकारको नेतृत्व सुम्पेको एमाले मिसन 84 मा आँखा लगाएको हो या कम्युनिस्ट एकताको विषयलाई टुङ्गोमा पुर्याएर मिसन 84 सफल पार्ने ओलीको रणनीति हो? यी प्रश्नको उत्तर समयक्रमले नै दिनेछ।